देशका लागि केही गरौँ। विपिन जोशी 2 वर्ष अघि इजरायल पुगेका र उनी अहिले कफनमा देश फर्किएको छ। धनगढी विमानस्थल पुर्याएको विपिन जोशीको शव। विपिन जोशीको शव आज सोमबार साँझ नेपाली सेनाको स्काई ट्रकबाट धनगढी विमानस्थल पुर्याएको हो। शव सोमबार राति नै उनको घर पुर्याउन लागि छ। हमासद्वारा बन्धक बनाएका कञ्चनपुरका विपिन जोशीको शव आज साँझ धनगढी विमानस्थल पुर्याएको भएको छ। प्रदेश सरकारले विपिन जोशीको परिवारलाई 2 लाख रुपियाँ राहत दिने निर्णय गरेको छन्। विपिनको शव सोमबार राति नै घर पुर्याउने र मंगलबार बिहान अन्तिम संस्कार गर्ने तयारी गरिएको छ। फलस्तिनी लडाकु समूह हमासले बन्धक बनाएका अवस्थामा मृत्यु भएको कञ्चनपुरका 24 वर्षीय विपिन जोशीको शव सोमबार साँझ 6:30 धनगढी ल्याएर पुर्याएको नेपाली सेनाको स्काई ट्रकबाट धनगढी विमानस्थल पुर्याएको हो। विपिनको शव सोमबार राति नै उनको घर पुर्याउन लागि छ। धनगढी उपमहानगरपालिकाको शव र वाहनद्वारा विपिनको शव घर पुर्याउँदैछ। कञ्चनपुरबाट प्रतिनिधित्व गर्ने र प्रतिनिधि सभाका निवर्तमान सांसद तारा लामा तामाङ धनगढी विमानस्थल पुगेका थिए। इजरायली राजदूत पनि साथै आएका छन्। सोमबार नै उनको शव घर पुर्याउने र मंगलबार बिहान अन्तिम संस्कार गर्ने तयारी भएको छन्। धनगढी विमानस्थलदेखि शव वाहनलाई प्रहरीले स्काई ट्रिङ गरेर घरसम्म पुर्याउने लागि प्रदेश प्रहरी कार्यालय प्रवक्ता र समेत जानकारी गराइएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले विपिन जोशीको परिवारलाई 2 लाख रुपियाँको आर्थिक सहयोग गर्ने निर्णय गरेका छन्। मुख्यमन्त्री कमल बहादुर शाहका अनुसार प्रदेश सरकारले हमासको आक्रमणमा ज्यान गुमाएका सुदूरपश्चिमका 7 जनाका परिवारलाई यसअघि नै जनही 2 लाख राहत प्राप्त गरिएको बताइएको छ। 7 अक्टोबर 2023 मा हमासले विपिनलाई गाजापट्टीसँग सीमा जोडिएका इजरायलको दक्षिणी क्षेत्र अलिमुम किब्जुबाट बन्धक बनाएर लगेको थियो। एक महिनापछि इजरायल सेनाले विपिन जोशीको जीवित भिडियो समेत फेला पारेका थियो। उनको भिडियो गाजापट्टीको राफा हस्पिटलमा पाएको थिए। इजरायल र हमास बीचका जारी युद्ध अन्त्य गर्ने क्रममा अमेरिकाले प्रस्ताव गरेको मध्यपूर्व शान्ति योजनाको पहिलो चरणमा अनुसार बन्धक र फलस्तिनी कैदीहरू रिहा गर्न सहमति भएको हमासले लगत्तै सोमबार विपिन जोशीको शव हस्तान्तरण गरेको थियो। तेल अभिभ स्थित नेसनल सेन्टर अफ फोरेन्सिक मेडिकलले डीएनए परीक्षण गरी शव विपिन जोशीको भएको पुष्टि गरेका थियो। परिवारले प्राप्त र पत्र अनुसार विपिनको टाउकोमा गोली लागेको मृत्यु भएको दावी गरेको, तर उनले कहिले कहाँ र कुन अवस्थामा मृत्यु भयो भन्ने स्वतन्त्र पुष्टि अझै भएको छैन। हमास र इजरायलका केही व्यक्ति र केही समाचार अनुसार हमासले मृत्यु गरेको र हमासले अपहरण गरेमा उहाँले हमासले हत्या गरेको त्यसको तथ्य र खुलिरहेका छन् र हमासले उहाँ इजरायलमाथि इजरायलले आक्रमण गरेको र विस्फोट गरेको स्काई र विमानबाट उहाँले आक्रमण गरेमा उहाँ विपिन जोशीको मृत्यु भएको तथ्यमा आइरहेका छन्। हमासद्वारा बारम्बार भनिरहेका छन् कि इजरायलको आक्रमणमा परिएको विपिन जोशीको मृत्यु भएको छन् र इजरायल डिफेन्स र आइडिएफले पनि उहाँ भनिरहेका छन् कि हमासले उहाँ गोली फरार गरी र टाउकोमा मारिएको छ र तथ्य र धेरै अनेकौं तथ्य अनुसार उहाँ भइरहेका छन्। तर यिनीहरूमा तुतुमाई भइरहेका छन्। तर अस्पष्ट के हो कि हमासले मारेको वा इजरायलले आक्रमण गरेको मारेमा मृत्यु भएमा त्यो अहिलेसम्म कुनै तथ्य खुलेको छैन। तर उनको टाउकोमा गोली लागेको त्यो तथ्य खुलिएको छ।